नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे एउटा दुखद घटना बाट अथवा त्यसको सेरोफेरोमा आज हामी यो विषयलाई अगाडि बढाउनेछौँ। मुगुका 25 वर्षीय गणेश नेपालीले त्रिपुरेश्वर स्थित पासपोर्ट जो अफिस हो कार्यालय, त्यसको गेट अगाडि आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर पेट्रोल छर्के अनि आगो लगाए र वीर अस्पतालमा त्यसको केही घन्टापछि भनौँ 14-15 घन्टापछि उनको निधन भएको छ। उनी पठाउ चलाउँथे मुगुबाट आएर आफ्नो परिवारको पालन पोषणका लागि र अलिकति राम्रो व्यवस्था हुन्छ कि आर्थिक हिसाबले भन्ने सोचका साथ गल्फको कुनै मुलुकमा जाने प्रयासमा थिए र त्यसैका लागि उनले पासपोर्ट लिने कोसिस गरिरहेका थिए र पासपोर्ट लिन जाँदाखेरि गाडी उनको मोटरसाइकल पार्क गरियो, त्यहाँ नगर प्रहरीले त्यसलाई लक लगाइदियो र उनको लागि त्यो दिनुपर्ने जुन जरिवाना हो पक्कै पनि धेरै ठुलो रकम हो। उनले अथवा पठाउ चलाउँदाखेरि एक दिनभरिको कमाइ होला अथवा केही घन्टाको कमाइ होला, त्यसमा बिताउनु पर्ने एउटा व्यवस्था, निराशा र आक्रोशमा उनले एक्सट्रिम खालको एउटा निर्णय लिए जुन उनका लागि घातक बन्नु पुग्यो। मुलुकको एउटा नागरिकको ज्यान असमयमा गुम्नु पुग्यो। उनको परिवारले एउटा भनौँ न ब्रेड अर्नर भन्छन् नि, कमाएर खुवाउने पालन पोषण गर्ने व्यक्ति गुमायो। श्रद्धाञ्जली ती नागरिकलाई। तर यसको सेरोफेरोमा हामी हेरौँ यो घटनासँग जोडिएका राज्यका शक्तिहरू, एउटा नागरिकको व्यवस्था, संवेदनशीलताको अभाव अथवा कानुन इन्फोर्स गर्नुपर्ने बाध्यताका बीच एउटा नागरिकले कसरी आफूलाई सञ्चालन गर्नुपर्ने हुन्छ त्यो कुरामा पनि हामी जाउँ। सबभन्दा पहिला त यो नेपालमा सवारीको चाप बढेको छ, पार्किङ स्पेस कतै छ कतै छैन र अहिले एउटै कसुर पार्किङमा गडबड भयो अथवा निषेधित क्षेत्रमा पार्किङ गरिँदाखेरि अथवा पार्किङ दुईवटा छ यसमा पनि, एउटा निषेधित पार्किङ निषेधित क्षेत्र छ, अर्को पार्किङ अलाउड मतलब पार्किङ क्षेत्र भने घोषित क्षेत्रभन्दा बाहिर पनि थुप्रै एरियाहरू छन्, ती एरियामा पार्किङ गर्दाखेरि अब त्यसमा दुईवटा शक्तिहरू, नगर प्रहरी आउँछ, नेपाल प्रहरी आउँछ, एउटै ट्राफिक, एउटै केस एउटै कसुरमा अलग अलग दण्ड, यसले पनि कतिपय व्यक्तिलाई कठिनाइ पारिराखेको छ। यो विषयमा अझ विस्तृतमा जानुभन्दा अगाडि म एक दुईवटा योसँग सम्बन्धित विषयमा विवेचना गर्न चाहन्छु। अहिले केही दिनदेखि म लगातार हेरिराखेको छु, सायद तपाईँहरूले पनि हेरिराख्नुभयो होला, ट्राफिक प्रहरीले यति पैसा असुले जरिवाना, एज if त्यो प्रहरीको टार्गेट सेट गरेको विषय हो एउटा। अनि किन त्यसले त्यस्तो प्रधानता पाउँछ? ट्राफिक प्रहरीले सडकमा ट्राफिक रुल उल्लङ्घन गर्नेहरूलाई दण्डित गर्छ, पैसा उठाउँछ, तर त्यो यसरी प्रस्तुत गरिएको छ, यसरी त्यो न्युजहरू आउँछ स्रोतबाट कि त्यो नै उनीहरूको ठुलो सफलता हो। एक। दोस्रो, नगर प्रहरी र ट्राफिक प्रहरीको बिचमा समन्वय नहुनुको कारण के हो? एउटै कसुरमा दुईटा अलग अलग दरमा दण्ड हुनुको कारण के हो? तेस्रो, त्योभन्दा नि पहिला, त्योभन्दा नि महत्त्वपूर्ण एउटा कुरा हामी सबैले देखेको कुराहरू के भनेदेखि केही केही सडकहरू छन्, केही केही पोइन्टहरू छन् काठमाडौँमा, राजधानीमा, जहाँ सबभन्दा बढी ट्राफिक अफेन्सका नाममा, जस्तो उदाहरणको लागि हाम्रो अफिसैबाट 500, मैले यो भने नि यहाँ हामी डेली देख्ने भएर 400-500 मिटर टाढो होला बागमती पुल, त्यहाँ डबल लेन उसो एक लेनबाट गइराख्यो, लेनको एउटा लाइन अलिकति क्रस गर्यो भने पुलिसले उताबाट देख्छ, रोक्छ र त्यहाँ दण्डित गर्छ। सम्भवतः काठमाडौँमा सबभन्दा बढी ट्राफिक जरिवाना असुली हुने ठाउँ त्यो हो। किन? अझ अर्को कुरा के हुन्छ भनेदेखि थुप्रै ठाउँमा वान वे हुन्छ, वान वे साइन देखिएको पनि हुनसक्छ, मेटिएको पनि हुनसक्छ। त्यहाँ कुनै व्यक्ति प्रवेश गर्न लाग्यो भने पुलिसले त्यहाँ रोक्दैन, उसलाई 10 मिटर भने उता जान दिन्छ र त्यहाँबाट उसको लाइसेन्स लिन्छ। अपराध निरोध गर्नु आवश्यक छ कि अपराध घटेर त्यसलाई दण्डित गर्नु? किनभने सामान्यतया पुलिसको पनि दायित्व हो कि कुनै व्यक्तिले जानेर नजानेर ट्राफिक यो इन्ट्री प्रोहिबिट भएको एरियामा कोही व्यक्ति जाँदैछ भनेदेखि त्यसलाई त्यहाँ पनि उसलाई वार्न गर्न सक्छ, तपाईँ यताबाट जानुहोस् भनेर। त्यो गरिँदैन। किनभने त्यो कुरा मैले किन भन्दैछु भने अघि मैले भने यति रकम उठ्यो, यति रकम उठ्यो भन्ने कुरामा र यो अनि उसलाई दण्डित गरिन्छ जहाँ पनि। बाहिरतिर अहिले त हामीसँग पनि इक्विपमेन्ट्सको मोडर्न इक्विपमेन्ट्सहरू, सिसिटिभीहरू, फुटेज उसको कमी छैन, तर त्यहाँनिर भनिन्छ सिसिटिभी मोनिटरले मोनिटर गरेको क्षेत्र अथवा खबरदारी गरेको कुराहरू, यसमा चाहिँ खबरदारी आवश्यक हुन्छ। तर निषेध गर्दाखेरि पहिले नै वार्न गरेर गर्दाखेरि उसले दण्ड तिर्नु पर्दैन है, तिनवटा। अब त्यो यो मैले गणेश नेपालीलाई नै केन्द्रमा राखेर यो कुरा गरिराखेको छु। गणेश नेपालीले एउटा एक्सट्रिम खालको कदम उठाए आक्रोशमा, फ्रस्ट्रेसनमा। त्यो गेट अगाडि उसलाई गाडी मोटरसाइकल राख्न किन दियो? गेटमा त सेन्ट्री हुन्छ होला, प्रहरी हुन्छ, किन दियो एउटा? अनि सेवाग्राहीले के गर्न सक्छ त्यहाँ? सेवाग्राहीले पासपोर्ट लिन जाने व्यक्तिले त्यहाँ छ पासपोर्ट, मैले देखेको छु त्यहाँ गाडीको पनि पार्किङ होला, मोटरसाइकल पनि पार्किङ होला, अथवा उपयुक्त ठाउँमा डिरेक्ट नगरिएको हो कि अथवा दण्डित गर्नको लागि उनलाई पार्क गर्न दियो र पछि जरिवाना गरियो। अनि अहिले यो जरिवाना आतङ्क बढिराखेको छ। मलाई सबभन्दा बढी हामी चिन्ता सोध्छौँ ट्राफिक प्रहरीको बारेमा। यति धेरै सडकमा गाडीहरूको चाप हुन्छ, रस आवरहरूमा त्यसलाई म्यानेज गर्न गाह्रो हुन्छ, तर ट्राफिकले त्यो असाध्यै असहज परिस्थितिमा हरेक व्यक्तिसँग, चालकहरूसँग डिल गर्नुपर्ने हुन्छ र हरेक व्यक्तिको टेम्परामेन्ट एउटै हुँदैन। अहिले यो सरकार, बालेन सरकार र त्यसका गृहमन्त्री सुदन सरकारको नायकत्वमा त्यो फाइन आतङ्क बढेको छ, सोच्नै नसकिने। अघि गणेश नेपालीले जुन नियति भयो, सबैले सायद त्यस्तो किसिमले रियाक्ट नगर्लान्, अर्को किसिमले पनि रियाक्ट गर्लान्, तर जसरी ठुलो फाइन दिनु, 1 लाखसम्मको फाइन गर्नु नै ट्राफिकको त्यो ट्राफिक पुलिसको क्षमताको यदि परिचायक बन्छ भनेदेखि त्यसले विरोध, विद्रोह र यस्ता किसिमका घटनाहरू जन्माउँछ। यहाँ 1 लाख अथवा लेन मिच्दाखेरिको विभिन्न उहरू जन्माएको, अझ भदौ 23-24 गतेको घटनामा पनि हामी जानुपर्छ। त्यो बेलामा सबभन्दा बढी पीडित त मुलुकका सबै राजनीतिक दलका नेताहरू भए, सबै राजनीतिक दल होइन, अनि सरकारी कार्यालयहरू भए, सबै खरानी भए, सिंहदरबार त्यसको त्यो आतङ्कको निशाना बन्यो र सबभन्दा बढी देखिने गरेर ट्राफिक पुलिस सडकबाट विस्थापित भए। झन्डै 3 हप्तासम्म उनीहरूको सडकमा आउन सक्ने हिम्मत थिएन। त्यही आन्दोलनका भनौँ त्यो समूहका नायिके सुदन गुरुङ गृहमन्त्री भए। उनले पछि के वक्तव्य दिए भनेदेखि, ओ यहाँ त पुलिसलाई हतगडी लाएर राखिएको रहेछ, अन्त पुलिसको निरीह अनुहार देखाइयो। पुलिसको अनुहार निरीह हुन्छ अथवा सक्षम हुन्छ, त्यो कानुनले उसलाई दिएको अधिकार र त्यसलाई कार्यान्वयन गर्ने अधिकार यदि उसँग हुन्छ र उसले प्रहरीलाई त्यो कानुनले दिएको अधिकार कार्यान्वयन गर्न उपयुक्त तालिम र संवेदनशील हुने मानवीय सम्मानप्रति, मानवीय सुरक्षाप्रति संवेदनशील हुनको लागि तालिम आवश्यक छ। गणेश नेपालीको मृत्युभन्दा केही समय अगाडि प्रधानमन्त्रीको कार्यालय बालेन, प्रधानमन्त्री बालेन स्वयंले उनलाई दिल्ली पठाउने घोषणा गरे सरकारी खर्चमा। त्यो हुन पाएन, उनी त्योभन्दा पहिल्यै उनले प्राण त्याग गरे। तर त्यो कुरा मानवीय होला सरकारको तर्फबाट हुन सक्ने कदम, तर अब पक्कै पनि प्र्याक्टिकल होइन। नेपालमा जस्तो किसिमका यस्ता किसिमका घटनाहरूलाई सरकारले आफ्नो खर्चमा बाहिर पठाउन सक्दैन। उनले देखाए, तर एउटा त्योभन्दा महत्त्वपूर्ण कुरा के भने दुःखद कुरा, एउटा ज्यान गयो, अनाहकमा एउटा ज्यान गयो, एउटा भविष्य, मुलुकको एउटा भविष्य ले अकाल मृत्यु वरण गर्नु पर्यो। अब अहिले नगर प्रहरीका 3 जनालाई पक्रिएर राखेको छ, तर प्रश्न यो पनि उठ्छ कि उनीहरूलाई कस्तो तालिम दिएको छ। त्यहाँ उनीहरूले पक्रिएको व्यक्तिलाई फाइनै गर्ने अनि जहिले पनि वर्दीमा भएका व्यक्तिहरू नै सही हुन्छ हाम्रो सडकमा। हाम्रो सडकको कल्चर के पनि हो भने जहिले पनि वर्दीमा भएका व्यक्तिहरू उनीहरू राइट नै हुन्छन्, झगडा हुन्छ नहुने होइन, तर अन्तमा उसले मेरो बिल बुक लिन सक्छ, उसले मेरो लाइसेन्स लिन सक्छ, मलाई 10 ठाउँमा दौडाउन सक्छ, मलाई टर्चर गर्न सक्छ। त्यो किन हुन्छ भनेदेखि तालिम दिइँदैन। एउटा मन्त्री जान्छ, मन्त्री गएपछि त्यहाँ सबैलाई रोकेर सडकमा पार्क भइराखेको गाडीलाई, मोटरसाइकललाई पनि अझ त्यहाँ असहज हुने गरी पछाडि यताउता गरेर मन्त्रीलाई अथवा त्यो सर्टन कलरका नम्बर प्लेटहरूलाई प्राथमिकता साथ अगाडि जान दिइन्छ। ऊ सरकारी दायित्वमा होला, सरकारी कर्तव्यको कारण ऊ गइरहेको, तर बाटोमा हिँड्ने अधिकांश व्यक्तिहरू त आफ्नो ड्युटीकै लागि गइराखेका हुन्छन् कुनै। त्यसो भएर यो कुराहरूमा जब कानुनको नजरमा एउटा व्यक्ति ठुलो र एउटा व्यक्ति सानो, अनि प्रहरीले ती व्यक्तिहरूलाई अथवा जसले अफेन्स गरेको छ ती व्यक्तिहरूप्रति निर्ममतापूर्वक व्यवहार गर्दाखेरि यो यस्ता घटनाहरू हुन जान्छ। जुन र त्यसको अब गणेश नेपालीको जुन घटना भयो यसको जिम्मेवार हामीले 3 जना ती गिरफ्तार भएका नगर प्रहरीलाई लिने अथवा गृह मन्त्रालय, गृहमन्त्री कुनै न कुनै रूपमा दोषी हुन्छ, अथवा त्यो फाइन यो छलफलै नगरिकन एक्जर्बिटेन्ट फाइन अथवा एकदमै माथिल्लो रकमलाई फाइन असुल गर्ने त्यो र जहिले पनि अनि त्यो फाइन असुल गर्ने जुन सरकारको निर्णय त्यो कुन हद तक दोषी छ? के सरकारले यसलाई रिभ्यू गर्ला त? फाइन लगाउँदैमा अपराध नियन्त्रण हुन्छ भन्ने कुरा गणेश नेपाली काण्डले गल्ती साबित गरेको छ। किनभनेदेखि अपराध र त्यो निर्णयले अर्को मोड लिनु पुग्यो। व्यक्तिहरूले फाइन दिएर प्रहरीको ढुकुटी बलियो होला, नगरपालिकाको ढुकुटीमा अलिकति रकम बढ्ला, तर व्यक्तिको नफर्किने गरी ज्यान पनि जाँदो रहेछ भन्ने लेसन के बालेन सरकारले लिन सक्छ? यी कुराहरू महत्त्वपूर्ण हुन्। त बालेन त पार्लियामेन्ट जाँदैनन् प्रधानमन्त्री भएर पनि, उनले यो कुराहरू पार्लियामेन्टमा बहस हुन्छ कि हुँदैन? अनि यो कुराहरूलाई जवाब दिन सभामुखले गृहमन्त्रीलाई निर्देशित गर्न सक्छन् कि सक्दैनन्? त्यसो भएर एउटा हामीले अघि पनि मैले भने, सुदन गुरुङ कहिले पुलिसको कुकुर डोर्याएर हिँडिराखेको हुन्छन् जुन उनको काम होइन, कहिले पुलिसलाई पुलिसको अफिसमा गएर पुलिसले के गर्नुपर्छ भन्ने क्राइम जुन रुटिन क्राइम त्यसको प्रिभेन्सन र इन्भेस्टिगेसनको पार्ट हो त्यसमा हस्तक्षेप गर्छन्, तर यो नीतिगत कुराहरू र त्यसको कार्यान्वयनको वातावरण बनाउँछन् कि बनाउँदैनन् त्यो इम्पोर्टेन्ट हुन्छ। अनि सदाशयताका साथ प्रधानमन्त्रीले गणेश नेपालीलाई दिल्ली पठाउने निर्णय गर्दाखेरि कति लाख खर्च हुन्थ्यो होला त्यो अर्को कुरा हो, त्यो भएन, उनले असमयमा प्राण त्याग गरे। तर सरकारको ढुकुटीमा माथि हुने त्यो नाजायज खर्चको लागि दोषीको त्यो 3 जना नगर प्रहरी हो अथवा उनीहरूलाई संवेदनहीन तरिकाले पनि आफूले चाहेको अथवा कसैलाई दण्डित गर्ने अधिकार दिने शैली जिम्मेवार छ। त्यसभएर यी कुराहरू एकदम महत्त्वपूर्ण छन्। मलाई लाग्छ सांसदहरूले पनि कहिले कहिले संवेदनशीलता देखाउलान्, संसदमा यो कुरा बहस होस्, तर राम्रोसँग नीतिगत रूपमा र यस्ता घटना नदोहोरिने गरेर बहस होस्। अर्को गणेश नेपालीले यो रूपमा आत्मदाह गर्नु नपरोस्। हाम्रो फेरि पनि श्रद्धाञ्जली गणेश नेपालीप्रति। आजलाई यो प्रकरण यति नै, तर हामी यो असाध्यै एउटा सबभन्दा महत्त्वपूर्ण के भने सबभन्दा बोल्न नसक्ने व्यक्तिहरूको पीडा व्यथालाई प्राण दिएर, आफ्नो प्राणको आहुति दिएर गणेश नेपालीले आम जनता समक्ष र सरकार समक्ष यो घटना प्रस्तुत गरेका छन्। एकचोटि एभरेस्ट होटल अगाडि एकजना व्यक्तिले आत्मदाह गरेका थिए यस्तै उसमा। पटक पटक यस्तो घटनाहरू नहोस् र सरकार यसप्रति संवेदनशील र जिम्मेवार बनोस्, हाम्रो आग्रह। आजलाई यति, धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।